भएको छ यहाँ।
धेरै मान्छे भयो।
जय होस्, कहाँबाट प्रभु?
जय होस्, हामी स्याङ्जाबाट।
जय होस्, जय स्याङ्जा। आज यति धेरै माया गरेर स्याङ्जाबाट ब्रदर्स चटपटलाई सम्झेर आउने मेरो प्रभुको जय होस् प्रभु।
यही चटपट खाने भनेर आएको हामी पनि।
है?
अँ।
अलिक सुनिने पठाउँछ कान अलिक कमजोर छ कि प्रभु, यहाँबाट सुन्नु।
नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ फेरि म चाहिँ हिँडिसकेँ बिहान बिहान। तपाईँहरूले फेरि कहाँ हिँड्यो यो, हिँडेको हिँडै गर्छ भन्ने होला। हामी चाहिँ अब आज चाहिँ स्कुल कलेज छुट्टी छ नि, त्यही भएर चाहिँ बन्दीपुर जानु लाग्यो। म र प्रेम सिंह ठकुरी चाहिँ चट्ट अरूको केटा र केटी हुन्छ कि हाम्रो दुईजनाको ल चट्ट अब साथी साथीको दुइटा भ्यालेन्टाइन चाहिँ आज हाम्रो स्टेसन भनेको ब्रदर्स चटपटमा हुन्छ हाम्रो भ्यालेन्टाइन चाहिँ है त। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ है। चट्ट पारामा चढाए पलाएर ल गाइस, चाहिँ हामी चाहिँ दुलीगौडा आइसक्यौँ। दुलीगौडा आएर सानो ब्रेक ल्यायो हामी चाहिँ। अहिलेसम्म चाहिँ केक खाँदैछौँ भने चाहिँ लास्टै चिसो छ बाहिर। आमा, अनि त हाम्रो दिदीकोमा आएको नि त। दिदी, दिदी यता हेर्नु न यता। भ्लग हो क्या भ्लग। केक पसल छ यहाँ चट्ट सानो। डेन्जर चिसो बाहिर आमा। पोखराबाट काउ त क्या तातो थियो, अनि डेन्जर चिसो हेर्नु त आमा। यहाँबाट अझै 2 घन्टा लाग्छ अरे जान चाहिँ। चट्ट अब कुराएर भनौँ सुस्तो सुस्तो आराम तरिकाले जानुपर्ने छ त। केटा अहिले चाहिँ हामी चाहिँ ब्रदर्स चटपटको ठ्याक्क अगाडि छौँ, तर अफसोस यो चाहिँ खुल्लै नखोलेको रहेछ अहिलेसम्म। यो यता छ, अनि त्यहाँ खोल्दै ओइ धन्य हजुर, खुल्लै नखोल्दो रहेछ। अब कतिखेर खाने हो, अब कि त खाएर जाने कि त अब उता बन्दीपुरबाट आउँदाखेरि खाने भन्ने छ। अब के हुन्छ हेरौँ है त। के गर्दा खाने? बरु के अरे बन्दीपुर घुमेर आएर खाऊँ है। अहिले फेरि कति टाइम लाग्छ कतिखेर खुल्छ होइन त। ल यहाँ चाहिँ स्कुटरहरू एक्सचेन्ज पनि हुँदो रहेछ यहाँ। हन्डा डियो सबै। मेरो वाला चाहिँ 110 त्यहाँ नरहेछ क्या अगाडि, अरू अरू कलरमा मात्रै रहेछ मेरो अगाडिको, ब्ल्याकमा नरहेछ, सब 125 मात्र। ल त्यही हो, बन्दीपुर गएपछि भेटौँ है त। अब त्यही हो, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन ल कपल्स भएकोहरूलाई। अब त्यही हो, अब हामीसँग त छैन क्या, अब हामी त अब होइन।
पीडित।
त्यही भएर चाहिँ भ्यालेन्टाइन मनाउन लागि यो र म चाहिँ यता बन्दीपुरतिर आएको छौँ। अघि ब्रदर्स चटपट चाहिँ बन्द भइसकेको रहेछ। अनि अब चाहिँ जाने बेलामा चाहिँ
बन्द होइन, खोलेकै छैन।
ए खोलेकै होइन, होइन कि बेला त्यस्तै हुन्छ कि खोलेकै नरहेछ।
खोलेको छैन।
अब जाने बेला खाने पर्ने हुन्छ है बन्दीपुर पुगेपछि। चट्ट अब कतिमा पुगिन्छ हेरौँ है ल। चराप्प। अलराइट गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ आइसक्यौँ बन्दीपुर चाहिँ। अनि यहाँ नेपथ्य पनि आज कन्सर्ट पनि रहेछ यहाँ। यस्तो सब टिकटक सिकटक हेर्न सक्नुहुन्छ। आमामामा
कहाँको त टावर
पुरै डेन्जर छ। ए उता पछाडि झन् डेन्जर मान्छे मान्छे नि त, घरहरू कस्तो दामी। अनि सबैले फोटो खिचिराखेको छ फोटोग्राफरबाट, तर किनकि हाम्रो ग्रुपमा चाहिँ एउटा फोटोग्राफर छ, त्यसको नाम यो हो। यसले चाहिँ क्यामेरा चाहिन्न, फोनबाट यस्तो दामी खिचिदिन्छ फोटोहरूलाई। राइट गाइज, सास फुलाउँदै भए पनि हामी चाहिँ गेटको माथि आइसक्यौँ। ए टावरमा बोलिने बेलामा के हुन्छ हुन्छ यस्तो छ ल। ऊ त्यहाँ छ टावर चाहिँ, मन्दिर बाटो आइज न त, मलाई थाहा कि यताबाट हो, यहाँबाट हो कि भिडियोमा देखेको थिएँ। ओए दामी छ त्यो ठाउँ चाहिँ। आज चाहिँ मान्छे पनि डेन्जर प्याक छ। ऊ त्यहाँ टावर होइन त, मिल्छ मिल्दैन त्यो टावरमा जान।
ओके, त्यही हेर्दै गर्ने हेर्दै गर्ने है। यत्रो उकालो चढ्दा चढ्दा चाहिँ चट्ट बन्दीपुर हेर्न सक्नुहुन्छ ल। ओके, यस्तरी होइन त, उता पुरै हुस्छ। अनि हो त्यो देखिराख्नु भएको बाटो चाहिँ कता जान्छ त्यो थाहा छ भने कमेन्टमा भनिदिनु होला। चट्ट पारामा अब चाहिँ यहाँबाट चाहिँ फोटोसोटो खिचेर एकछिन घुमेर चाहिँ निस्किनु पर्ने हुन्छ। चराप्प लाएर हेर्नु त, हो त्यो कस्तो दामी छ यार होइन, त्यहीँबाट दुनियाँ खतम जस्तो कि वर्ल्डै इन्ड भयो जस्तो देखियो। ल अझ बिस्तारै बिस्तारै घुम्दै फिर्दै जाने, त्यसपछि ब्रदर्स चटपटमा जानुपर्ने हुन्छ। यहाँबाट गएपछि चाहिँ चट्ट। यस्तै छ है केटा हो। ल केटा हो, चराप्प चाहिँ हामी चाहिँ बन्दीपुरबाट निस्किनु लागेको चाहिँ होइन, घुम्ने चाहिँ घुम्ने एकछिन। ए यो ठाउँबाट चाहिँ निस्किनु लाग्यो है चट्टै। यता तल पनि रहेछ, तल पनि रहेछ। ठाउँ चाहिँ ठुलै छ, जे होस् ठिकै ठिकैको हेर्ने लायककै छ। अरूभन्दा नि यहाँको घरहरू राम्रो छ कि, हुन त फेमसै घरहरूले गर्दा भएको होला न। त्यही हो चराप्प ल यस्तै छ, डेन्जर मान्छेहरूको भिड छ अरूभन्दा नि। भनेको आज भ्यालेन्टाइन पनि भएर होला मान्छेहरू पनि डेन्जर आयो, भिड पनि त्यस्तै छ। पहिला नि यस्तै हुन्थ्यो कि आज मात्र हो भनिदिनु होला है चट्ट। यतैकोले हेर्दै हुनुहुन्छ भने बन्दीपुर इन यस्तो छ ल। ए दोकानहरू के किन्नु टन्नै होला है यस्तो यस्तो ठाउँहरू। अघि रोक्न यसो भ्लग बनाउन खाम लाग्यो ल। अनि आज राति चाहिँ यहाँ पुग्दै हाल्छ है, उतै हो नि। ल अलराइट गाइस, अहिले हामी चाहिँ ब्रदर्स चटपटमा आइसकेको छौँ फाइनल्ली। उताबाट चाहिँ हेर्न सक्नुहुन्छ ल, भाइरल ब्रदर्स चटपट। है।
अहिले अलि राम्रो तरिकाले
ब्रदर्स चटपट।
दुईटा लाने, लाने।
मैले तिनवटा।
तिनवटा लाने। प्रभु जय होस्। कहाँबाट प्रभु?
जय होस्, हामी स्याङ्जाबाट।
जय होस्, जय स्याङ्जा। आज यति धेरै माया गरेर स्याङ्जाबाट ब्रदर्स चटपटलाई सम्झेर आउने मेरो प्रभुको जय होस् प्रभु।
यही चटपट खाने भनेर आएको हामी पनि।
है? अलिक सुनिने पठाउँछ कान अलिक कमजोर छ कि प्रभु, यहाँबाट सुन्नुपर्छ।
ल केटा हो, ब्रदर्स चटपटमा चराप लाएर ल बन्दैछ हाम्रो लागि।
भित्रमा त टाइटै छ, बाहिरकोमा हल्का चाहिँ। हुन्छ प्रभु, जय होस्, जय होस् प्रभु। ल प्रभु, हेर यसमा हालिदिनुहोस् त।
ल बनाएको हेरौँ है अब ल।
केराउ बनाऊ, केराउ बस्छ लिएर। ल्याउनुहोस् केराउ। पानी ठिकै हो, धेरै नै हो। तड्काएको।
उता बन्डल हेर्नु त।
कति सेतो हो। स्याङ्जा लिएर जाने कि खाने? हजुर, लाने हो।
के हो त नि हेर्नु न खालको।
हजुर प्रभु।
कतिको लाने? ए यहीँ हुनुहुँदैछ नि प्रभु, कता उता खोजिरहेको हजुरलाई। हजुर प्रभुलाई जय होस्। छवटा होइन हजुर, सय सयको 50को, सय सयको। ए ल अलि नजिक आउनुहोस् तपाईँ यहाँ। हजुर यति छ यहाँमा घाँस है एक भारी फर्लको फर्किनु त। दिदीले यार। भ्याइसक्यो प्रभु। आइसक्यो नानीहरू होइन? चाट मसला कम छ क्या हो? हजुर हस्, पहिला पहिला दिने। ल अम्ले हालिसक्यो र हालेको नि?
हजुर होइन ल होइन।
अम्ले लाग्यो क्या? मेरो पेट खतम गर्दै भएर कि।
ए चटपट देखेर भोक लाग्यो कि।
हो र?
अँ
मलाई देखेर के लाग्यो?
हजुरलाई देखेर त अब के लाउने हो त?
म तपाईँलाई देखेर डाहा लाग्यो।
किन?
ह्यान्डसम देखेर।
त्यस्तो नभन्नु न।
हो भने ए यस्तो दामी यार, मुस्कान त झन् बवाल हो क्या। छोडिदिनु त्यो एक कोठी होइन, त्यो कोठी देखेर त उपकार फालिदिनु।
अर्को लटमा 300को बनाइदिनु प्याकिङ।
आलु मात्रै आयो क्या हो? आलु त सधैँ दिनु त। चेक गर्न सकिन्छ अमिलो पिरो नुन मसला? प्रभु अमिलो पिरो नुन मसला।
प्रभु
होइन उहाँले भिडियो हान्नुपर्छ, उहाँको मुखा खिच्नु मलाई हेर्नुहोस् न कता
ला लजाउँछ कि कस्तो छ त ल भन्न त ल।
जिउरै यहाँ खाने पहिला यहाँ खाने गरौँ त्यहाँबाट।
ल ल ल ट्याक ट्याक पारौँ त।
ल ल भाइजू ल
उतापट्टि
चट्ट अब हाम्रो पाइली आयो बल्ल।
कत्रो प्याक गर्ने प्रभु?
दुई ठाउँमा है।
सय सय प्याक गर्ने। प्रभु चाड गर्नु गर्नु प्रभु हजुर।
हामीले चाहिँ यो वाला सोडा खाएको थिएँ चट्टै गुच्चावाला। कस्तो लाग्यो?
ठिकै
ठिकै ल। ब्रदर्स चटपट।
भन् त।
ल केटा हेर्न सक्नुहुन्छ एक्सिडेन्ट भयो यहाँ, एक्सिडेन्ट।
यहाँ हेर्न सक्नुहुन्छ एक्सिडेन्ट भएको छ यहाँ।
धेरै मान्छे राइड सेफ है, राइड सेफ केटा हो। राइट गाइज, अहिले चाहिँ हामी चाहिँ पोखरा फ्युचरको पेट्रोल पम्पमा आइसकेको छौँ। अनि यहाँ बसेको कारण चाहिँ हाम्रो एउटा साथी आउने अरे, अनि त्यो भएर चाहिँ त्यसलाई कुरेको, त्यो चाहिँ स्याङ्जाबाट आउँदैछ। अनि हामी चाहिँ यहाँ दुलेगाउँबाट, अब दुलेगाउँबाट होइन, उता बन्दीपुरबाट चाहिँ यहाँसम्म चाहिँ 1 घन्टामा आएँ। हजुरले पत्याउनु होला कि नपत्याउनु होला होइन, त्यो हामी एक घन्टा त्यो ठ्याक्क कुरेको घटाएर ट्याक्क 1 घन्टा भयो कि हामी आएको, 1 घन्टा 15 मिनट। ब्रदर्स चटपटमा ट्याक्कै 50 मिनट लाग्यो हामी। यस्तो भिड थियो हो है आम्मा। अनि हामीले भ्याक्युम ब्याग पनि लिएर आएको छौँ, अब चाख्ने अहिले होइन, टेस्ट हान्ने चट्ट। यस्तो छ ल है चराप्प। राइट गाइज, अहिले चाहिँ हामी चट्ट लेकमा छौँ, चट्ट भ्यूहरू त हेर्न सक्नुहुन्छ यस्तरी। आमा यता फोटोसुट चल्थ्यो, उता काइकिङ हेर्दा आमा यस्तो दामी छ। हामी चाहिँ यो होटलमा गएको भर्खरै चाहिँ त्यो छ फोटोसुट चल्दैछ यता चाहिँ। चराप्प अब एकछिन यत्तिकै बसेर चाहिँ घर जानुपर्ने हुन्छ चराप्प।
राइट गाइज, अहिले चाहिँ म चाहिँ यहाँ गाउँ आइसकेँ। अनि म त स्याङ्जाको चाहिँ भ्लग बनाएन आउँदाखेरिको चाहिँ, किनकि ब्याट्री नै डाउन भइदियो मेरो। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ चार्ज गरेर बल्ल बनाएको। अनि गाउँ आएको चाहिँ हामी 1 घन्टा भइसक्यो। अनि गाउँमा चाहिँ म, माइजू अनि भाइ आएको हो। टक्क स्कुटरमा चाहिँ हेर्न सक्नुहुन्छ, स्कुटर यस्तो छ हालत, फोहोरै फोहोर खप्रै। ल ल, यता टाइगर, यता आइज। यसको नाम टाइगर बाघो। ल, आजको भ्लग के कस्तो लाग्यो होला, कमेन्टमा भनिदिनु होला। आजको लागि यति नै है त। ल, भेटौँ ल अर्को भ्लगमा।